रवि लामिछानेको बारेमा तपाईँ दुईवटा राम्रो कुरा गर्नुहोस्, एउटा नराम्रो कुरा गर्नुहोस्।
रवि लामिछाने भनेको देशको अहिलेसम्मको अग्रपङ्क्तिमा रहेको रवि लामिछाने जस्तो लाग्छ सर,
उसको तपाईँलाई लाग्छ
मलाई लाग्छ।
जस्ट तपाईँको यो एउटा राम्रो पक्ष हो। दुईवटा राम्रो पक्षको कुरा गर्नुहोस्, एउटा नराम्रो पक्षको कुरा गर्नुहोस् तपाईँ।
एउटा नराम्रो पक्ष भनेको अहिलेका नेताहरू जति छन्, अहिलेसम्म विश्वको सबैभन्दा इतिहास हेर्ने हो भनेपछि कसैको गुलामी नभएको देश भनेको नेपाल हो।
नै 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 स्वतन्त्र पार्टीको कुरा गर्दैछु म।
यो स्वतन्त्र पार्टीमा आउँछ सर।
Okay okay okay.
अहिलेसम्म विश्वको इतिहास हेर्ने हो भनेपछि कसैको गुलाम नभएको देश भनेको नेपाल
र त
भनेपछि अहिले गुलाम भनेको चाहिँ नेपाल चाहिँ गुलाम भनेको भारतको गुलाम,
भारतको गुलाम हो यो कुरा म एकदम सही 100% करेक्ट हो, यो कुरा म हात मिलाउँछु।
इन्डियाको गुलाम हो सर।
र अर्को कुरा छ तपाईँलाई, जस्तै नेपालको जुन यो राजनीतिक बाटो छ, एउटा बाटो छ, राजनीतिकमा चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो देश नेपाललाई चाहिँ एउटा स्वर्ग जस्तो बनाउन सक्ने मान्छे को होला? तिनजनाको नाम लिन्छु होइन, एउटा रवि लामिछाने, एउटा बालेन शाह, एउटा हर्क साम्पाङ।
हजुर सर, हजुर सर, हजुर सर।
तिनजना मध्येमा चाहिँ कसले चाहिँ हाम्रो देश नेपाल बनाउन सक्ला?
हर्क साम्पाङ पनि होइन, बालेन शाह पनि होइन, रवि लामिछाने। किन भन सर?
रवि। किन
सबैको आँखाको तारो भनेको रवि लामिछाने हो।
रवि लामिछानेमा त्यस्तो के छ तपाईँले भन्नुहोस्, त्यो मात्रै भन्नुहोस्।
रवि लामिछानेमा के छ, कस्तो छ, के छ? प्रधानमन्त्रीको अफर दिँदा पनि प्रधानमन्त्री नलिनुको कारण के हो?
कसले लिएन?
रवि लामिछानेले लिएन।
रवि रविले भर्खरै लिन्छ, भर्खरै लिन्छ।
किन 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 लिएन, किन लिएन भन्यो भनेपछि सबै दारमादार भनेको कहाँ छ?
किन लिएन
सबै दारमादार भनेको त तपाईँको चाहिँ
भन्नुहोस् भन्नुहोस्, म सुनिरहेको छु।
के भन भनेपछि सबै दारमादार भनेको चाहिँ कहाँ छ भने भ्रष्टाचार कहाँ छ, कि अर्को चिज कहाँ छ
त्यो त अवश्य पनि हो। यो पार्टी
भन्ने गरेर त्यसले रवि लामिछानेले प्रधानमन्त्रीको पद लिएकै छैन सर।
तपाईँलाई एउटा कुरा भनौँ,
अफर आएर नि लिएको छैन।
तपाईँलाई म एउटा कुरा भनौँ, हर्क साम्पाङ एउटा तपाईँलाई कस्तो लाग्छ?
हजुर सर।
हर्क साम्पाङ कस्तो लाग्छ त्यो मात्रै भन्नुहोस् पहिला।
आउन त चारजनाको नाम आएको छ सर नेपालमा।
चारजनाको नाममा छ, हर्क साम्पाङ कस्तो लाग्छ त्यो मात्रै भन्नुहोस्।
चारजना भनेको गोपी हमाल, हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, चारजनाको आएको छ।
त्यो त आएको छ, मलाई थाहा छ। रवि लामिछाने, बालेन शाह आएको हो, त्यो मलाई थाहा छ। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
तर तिनीहरूको लिडर चाहिँ मलाई बालेन शाह भन्दा नि रवि लामिछाने हुनुपर्छ जस्तो लाग्छ सर।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ माइन्ड नगर्नुहोस्, एउटा कुरा भन्छु म तपाईँलाई।
गरे छैन, म के गर्ने? पब्लिक
हर्क साम्पाङ भनेको अरबौँको जुन छ नि, अरबौँको खानेपानीको उस पनि उसले चाहिँ श्रम गरेरै एउटा चाहिँ जनतालाई धरानमा गर्यो, धरानमा गर्यो, देशभरि गर्न सक्छ।
कुन ठाउँमा गर्यो सर? धरानमा गर्यो। तर देशभरि गर्नुपर्छ त्यसले।
देशभरि यति ऊ सुन्नुहोस्, यति ऊ काठमाडौँ होइन, काठमाडौँ बनाउन चाह्यो भने नि हर्क साम्पाङले तुरुन्तै झर्छ।
अबको 84 भित्र काठमाडौँ बनाउनु छैन सर, बनिएको छ सर।
एउटा कुरा तपाईँ सुन्नुहोस् कि उसले श्रम गर्नु पर्यो भने नि हर्क साम्पाङ भनेको एउटा देशप्रेमी व्यक्ति हो। म बालेनलाई पनि गन्दिनँ र म रवि लामिछानेलाई पनि गन्दिनँ, गोपी हमाललाई पनि गन्दिनँ। किन भन्दाखेरि हर्क साम्पाङ भनेको one of the best world people हो।
त्यसले त्यो पनि अहिले चाहिँ तल खसेको छ सर।
तल खसु जेसै गर्छु उसले जे भने
म प्रधानमन्त्री हुन्छ भन्ने होइन नि त।
प्रधानमन्त्रीको उसले पद लिएन। मैले यति भारतमा गएर मैले दिएको हो प्रधानमन्त्री बन्नको लागि।
दिँदै दिएन सर।
म भारत गएर चाहिँ मैले भारतीयको खुट्टा ढोग्न पर्छ भने म प्रधानमन्त्री बन्दिनँ भनेको हर्क साम्पाङले।
सुशीला किन? त्यो राइट कुरा, त्यो राइट कुरा सर।
किन अर्काको देशमा चलिरहेको छ नि हाम्रो देश नेपाल।
हजुर सर, त्यो राइट कुरा हो।
यो कुरा सही होइन?
त्यो राइट हो, एकदम राइट हो।
सही हो नि? हर्क साम्पाङले चाह्यो भने देश नेपाललाई बदल्न सक्दैन?
त्यो त चाहिँ सर
तपाईँलाई लाग्छ यो कुरा मुस्किल छ?
मुस्किल चाहिँ मुस्किल छ सर।
धेरै मुस्किल लाग्छ तपाईँलाई।
तर
हेर्नुहोस्, बालेन शाह त्यत्रो जेन्जी पुस्ताको उसमा ऊ बाहिर निस्केन। यदि ऊ बाहिर निस्केको भएदेखि सिंहदरबार जल्थेन।
एउटा कुरा भनौँ है सर, म ल एउटा कुरा भनौँ, जबसम्म नेपाल हिन्दू राष्ट्र घोषणा गर्दैन कसैले नि तबसम्म उँभो लाग्दैन सर।
भन्नुहोस् ल, तपाईँको मनमा जे सुकै छ भन्नुहोस्।
सराप छ, सतीको सराप छ।
भनेपछि हाम्रो देश नेपाल यस्तै छाता चुल्लै रहन्छ, फिक्स हो।
छता सुल्लो छ, फिक्स हो।
यो पुरा सामाजिक सञ्जालमा जान्छ तपाईँको यो भिडियो सर।
सामाजिक सञ्जालमा जाओस् सर, तर
गाली खानुहोस् जे चिज गर्नुहोस् मलाई मतलब छैन, तर यो भिडियो मैले पोस्ट गरेँ होइन, यो विश्वको कुना कुनामा पुगोस् यो भिडियो गाइज होइन, सेयर गर्न नभुल्नु होला।
तर जान्छ जान्छ सर, जान्छ सर। छता सुल्लो छ सर।
तर यो मान्छेले भनेको छ कि उहाँको नजरमा सबैभन्दा राम्रो एउटा रवि लामिछाने, अर्को बालेन शाह भन्नुभयो होइन।
हजुर सर। बालेन शाह पनि त त्यति राम्रो छैन सर। किन प्रधानमन्त्रीको अफर आएर नि बालेन शाहले लिनु सक्नु भएन?
तपाईँको नजरमा सबैभन्दा वान अफ the best को, सबैभन्दा वान अफ the best को हो त तपाईँको?
सबैभन्दा राम्रो भनेको बालेन शाह, बालेन शाह भन्दा नि त्यो Rabi Lamichhane
Okay, one of the best उहाँको रवि लामिछाने छ।
हो।
गाइज कमेन्ट गर्नुहोस् होइन,
यदि रवि लामिछाने आएन भनेपछि तेस्रो विश्वयुद्ध चाहिँ नेपालबाट सुरु हुन्छ र अन्त्येष्ट पनि नेपालबाटै हुन्छ सर।
यो भने तपाईँहरूलाई कस्तो लाग्छ गाइज होइन। Don't forget to subscribe this channel Gopal Rai vlogs. यदि तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ भने होइन, युट्युबमा फुल भिडियो छ, तपाईँहरूले युट्युबबाट हेर्न सक्नुहुनेछ।
तर
र उहाँको भनाइलाई चाहिँ तपाईँहरूले प्रष्ट रूपमा चाहिँ मलाई कमेन्ट गर्नुहोला, यसको रिप्लाई तपाईँहरूलाई एक दिन अवश्य आउनेछ guys. Don't forget to subscribe this channel.
last चाहिँ अन्त चाहिँ भनेको तपाईँको दार्चुलाको
भन्नुहोस्, गोपी हमालमा पुग्छ तपाईँको कुरा
गोपी हमाल होइन, दार्चुलाको गोपी हमाल होइन सर। लास्ट चाहिँ पर्छ तपाईँको त्यता लिम्पिया धुरा,
त्यो।
लिम्पिया धुरामा पर्छ कैलाश पर्वत।
यस यस यस, कैलाश पर्वत यो
त्यहाँसम्म पुगिसक्यो भनेपछि नेपालबाट विश्वयुद्ध सुरु हुन्छ सर।
अवश्य पनि।
अवश्य हो,
ओके गाइज, यो कुरालाई हामी विस्तारमा राख्दै अब चाहिँ हामी रुमतिर लाग्दैछौँ।
पुगिसकेको छ सर।
अब उहाँको कुरा सुन्दा चाहिँ मलाई एकदमै होइन बेजोड झट्का लागेको छ गाइज। तपाईँहरूलाई कस्तो फिलिङ्स भइरहेछ होइन, कमेन्ट गर्नु नभुल्नु होला। आज चाहिँ उहाँले पुरा होइन 4000को खर्च गरेर चाहिँ म्याकडोल खानु भएको छ, त्यही भएर पुरा धेरै गर्नुभएको छ।
हजुर सर।
बाँकी कुरा अब यस्तै हो गाइज है त।